नेपालमा राष्ट्रपति भन्दा माथिको कोही छ भने सायद त्यो पशुपतिको मूल भट्ट हुनुपर्छ। पशुपतिका मूल भट्ट यति शक्तिशाली हुन्छन्, कुनै बेला नेपालका प्रधानमन्त्री भारतीय मूलका भट्ट हटाउने निर्णयबाट केही दिनमै पछि हट्न बाध्य हुनु परेको थियो। यद्यपि यसमा परम्परा र संस्कार पनि जोडिएको छ, तर विशेष पूजाका नाममा पशुपतिमा अनियमितताको गन्ध सधैँ फैलने गरेको छ। यसमा मूल भट्ट पनि जोडिन्छन्। 2068 अघिसम्म पशुपतिमा भक्तजनले चढाउने भेटी बाँडी चुडी खाने चलन थियो, तर तत्कालीन पर्यटन मन्त्री गोपाल किराँतीले हस्तक्षेप गरेर यसलाई मापदण्ड बनाई भट्ट र भण्डारीलाई सेवा सुविधा दिने शर्तमा पशुपतिको दैनिक लाखौं रुपियाँ सरकारी कोषमा दाखिला गर्ने व्यवस्था मिलाए। पशुपतिको मूल भट्टको सेवा सुविधा सुन्दा जो कोहीले जिब्रो टोक्छन्। पशुपतिको मूल भट्ट भारतीय नागरिक हुने गरेको त सर्वविदितै छ। मूल भट्टको मासिक सेवा सुविधा 10 लाख रुपियाँ भन्दा माथि छ। तपाई हाम्रो दान दक्षिणामा मूल भट्टको राइदाई सानो आकारको छैन। पशुपतिको मूल भट्ट, पुजारी र भण्डारीहरूको ऐसाराम यति आलिशान छ कि सुन्दै कल्पना जस्तो लाग्छ। मासिक तलब सुविधा मात्र होइन, विदेश भ्रमणमा परिवारकै एयर टिकट, दैनिक 3000 रुपियाँ भत्ता, दुवै देशको दशैंको बोनस, विशेष पूजा बापतको 36% दान दक्षिणा पनि यिनै भट्टको गोजीमा पुग्छ। यी यावत सुविधा नेपालको प्रधानमन्त्री राष्ट्रपति भन्दा माथिको छ, जसले गर्दा पशुपतिनाथको दान दक्षिणामा भारी कटौती हुने गरेको छ। पशुपतिको दान दक्षिणा किन थोरै भन्ने शंका चलिरहेका बेला दान दक्षिणाको खोला भट्टको सेवा सुविधामै रित्तिने गरेको छ। उनले सुविधासँगै वर्षमा एक महिना तलबी बिदा पाउँछन्। त्यस्तै उनलाई नेपालको दशैं तिहार र भारतको ठूलो चाडपर्वमा समेत तलब बराबरको सुविधा दिने चलन छ। उनका दुई सन्तानको पढाइ खर्च र वर्षमा एकपटक नेपाल भारत आवत जावत गर्दा प्लेन टिकट समेत पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराउने व्यवस्था छ। यसको अतिरिक्त उनलाई आवास, टेलिफोन र चालक सहित गाडी र प्रहरी सुरक्षाकर्मी दिइएको छ। यो त पूजा व्यवस्था नियमावली बनाएरै दिइएको सेवा सुविधा हो। अहिले पशुपतिको मूल भट्ट भारत कर्नाटकका गणेश भट्ट छन्। अब नदेखिने तर इसाराको भरमा चल्ने केही विषय देखाउँदैछौ। शास्त्रले पनि भन्छ देवस्व र राजस्वमा लोभ नगर्नु, तर सम्पत्तिले पुग्यो भनेर कसलाई डकार आएको छ र? पशुपतिका भट्ट र भण्डारी यसको उदाहरण हुन्। राज्यको उपल्लो ओहदामा भएका विशिष्ट श्रेणीको भन्दा कयौं गुणा बढी उनीहरूको सेवा सुविधा छ, तर त्यति हुँदा पनि उनीहरूलाई पुगेको छैन। विशेष पूजाका नाममा भट्ट र भण्डारीले अहिले पनि कमिसन खाइरहेका छन्। पशुपतिमा अहिले पनि दैनिक विशेष पूजा भनेर 2100देखि 11 लाखसम्मको पूजा हुन्छ। भक्तहरूले विशेष पूजाका नाममा दिने रकम मध्ये 36% मूल भट्ट र 5% भण्डारीहरूको भागमा जान्छ। उदाहरणका लागि सामान्यतया कसैले 1 लाखको पूजा गरे भने भट्ट र भण्डारीको पोल्टामा 41,000 रुपियाँ पुग्छ। अहिले पनि विशेष पूजा दिनमा 200देखि 300को हाराहारीमा हुन्छ। यो त कमिसन मात्रै भयो। यसमा पूजा सामग्री ठेकेदार मार्फत खरिद हुन्छ। उनीहरूले पनि भट्ट भण्डारीको मन राख्दिन केही दाम बक्सिस दिन्छन् रे। अनि पूजा गर्ने भट्ट भण्डारीको कमिसन र सामान दिने ठेकेदारको पैसा कटाएर बाँकी बचेको 10-20% रकम कोषमा जम्मा हुने हो। यति बेला पशुपतिमा सामान्य पूजाको नाममा होस् कि विशेष पूजाका नाममा पैसा कमाउने धन्दामा मूल भट्टदेखि एउटा सिपाही र पशुपति क्षेत्र विकास कोषका कर्मचारी समेत सक्रिय छन्। भक्तले चढाएको भेटी कन्दनीमा लुकाएर घर पुर्याउने यिनीहरूले पवित्र स्थलमा बसेर अपवित्र काम गरिरहेका छन्। पशुपतिमा विशेष पूजा पूर्वी गेटबाट गरिन्छ। त्यहाँ पनि दुईवटा ढोका छन्। एउटा ढोकाबाट भट्टसँग भेटघाट गरेर अगाडि नै खल्तीमा भेटी चढाएकाहरूलाई मात्रै छिराइन्छ। अर्को ढोकाबाट भने विशेष पूजाका नाममा बैंकमा रकम दाखिला गरेर आएकाहरूलाई छिराइन्छ। भनेको पूजा गर्ने ठाउँसम्म पनि भट्टको इसारा बमोजिम काम चलिरहेको हुन्छ। पशुपतिको पूजा विधिमा आसनमा बसेका बेला मूल भट्टले पैसा छुँदैनन्, तर आश्रममा पुगेपछि भने उनी पनि भक्तजनबाट रकम लिन धेरै सोच्दैनन्। पवित्र पाशुपत क्षेत्र बाहिरबाट हेर्दा जति पवित्र छ, केही व्यक्तिहरूले यसलाई त्यति नै दुहुनो गाई बनाएर धुतिरहेका छन्। पशुपतिनाथको नाममा अहिले 2 अर्ब 50 करोड नगद बैंकमा जम्मा छ। जिन्सीको हकमा भने क्षेत्र विकास कोषले एकिन अभिलेख उतारेको छैन। पशुपतिको मुख्य आमदानी स्रोत नै विशेष पूजा हो। पशुपतिमा बासुकी पञ्चामृत, बालभोग पञ्चामृत, रुद्री सहित पञ्चामृत, लघु रुद्री पञ्चामृत र 1.25 लाख बत्ती नामक विशेष पूजा गरिन्छ। अहिले यही पूजाका नाममा सेटिङ मिलाएर भट्ट र भण्डारीहरूले रकम असुलिरहेका छन्। यो आराध्य देव भगवान पशुपतिको नाममा भएको ब्रह्मलुट हो। भगवान पशुपतिनाथको पाउचरणमा यो कार्य हुनु अशोभनीय छ। पशुपतिको भौतिक सफाई मात्र होइन, त्योभन्दा पहिले भित्री रूपमा भइरहेको यो सेटिङको जालो सफाई हुन जरुरी छ।